नेपालको शिक्षा व्यवस्था कस्तो देख्नुहुन्छ, यहीँबाट सुरुवात गरौँ। साँच्चै नेपाली शिक्षा एकदमै हार्ड नै हो, जस्तो बाहिरको कम्पेयरमा अझ एक वर्षसम्म पढ्यो, लास्टमा गएर चाहिँ 3 घन्टामा इक्जाम दिनुपर्ने त्यो सिलेबस सिस्टम अथवा बाहिरको शिक्षा प्रणाली जस्तो यहाँको नहुनु।
मैले तपाईँलाई एउटा एक्सपिरियन्स भनेँ भने तपाईँ हाँस्नुहुन्छ, वास्तवमा त्यो सही हो।
सुनाउनुहोस् न, सुनाउनुहोस् न।
म एउटा कुनै कमर्सियल ब्याङ्कमा काम गर्थेँ।
त्यसो भए कसरी हामीले स्मार्ट जब चाहिँ क्रिएट गर्न सकिएला त? नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कृष्णको मर्निङ सोको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। र आज पनि एकजना गेस्ट सहित यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ र आजको श्रृङ्खलामा पनि एकजना गेस्ट हामी एजुकेसन रिलेटेड आज बहस गर्दैछौँ, अझ भनौँ आईटी क्षेत्रका कुराकानी गर्दैछौँ। यति बेला मसँग हुनुहुन्छ विगत लामो समयदेखि उहाँ आईटी क्षेत्रमा अनुभव लिइरहनु भएको छ। विशेष गरिकन कम्प्युटर साइन्स र इन्जिनियरिङ क्षेत्रमा 30 वर्ष अनुभव उहाँले लिइसक्नु भएको छ। यस्तै बोर्ड मेम्बर हुनुहुन्छ बीपी कोइराला इन्डिया नेपाल फाउन्डेसनका, यसै गरिकन सिइओ हुनुहुन्छ बोटिक्स ल्याब्स नेपालका र एडभाइजर हुनुहुन्छ एनआरएनएका र यस्तै गरिकन बाँके एजुकेसन ग्रुपका एक्जिक्युटिभ एडभाइजर हुनुहुन्छ अतुल कोइराला आजको मेरो गेस्ट। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी, सब ठिक छ।
आरामै हुनुहुन्छ? यो लामो परिचय दिइरहँदा यहाँका ती लामो समयसम्मका जुन अनुभव छन् आज सुन्न र दर्शकलाई श्रोतालाई देखाउन सुनाउन पाइनेछ भन्ने मेरो अपेक्षा छ।
अब कहाँ 30 वर्षको लामो इतिहास एउटा छोटो समयमा भन्न गाह्रो हुन्छ, तैपनि तपाईँले भन्नुभएको कुराहरू नै पर्याप्त छ होला। तैपनि म त्यसमा अलिकति के जोड्न चाहन्छु भने मैले नेपालको पहिलो इन्जिनियरिङ कलेज प्राइभेट सेक्टरको, जसमा चाहिँ नेपाल इन्जिनियरिङ कलेज आउँछ, त्यो र NCIT Nepal College of Information Technology, त्यसमा मैले 4 वर्ष एज अ की रोलमा निभाएँ। र अहिले हामीले सायद त्यो सन्दर्भ आउँछ होला, अहिले जुन course of syllabus BE IT yeah BESC जुन कम्प्युटर रिलेटेड छ, त्यो कुरा त्यो सिलेबसमा पनि मैले काम गर्ने अवसर पाएको थिएँ पोखरा युनिभर्सिटीको अन्तर्गतमा। र त्यसपछि मैले चाहिँ कमर्सियल ब्याङ्कमा लामो समय बिताएँ। त्यसपछि म अलिकति अन्टरप्रेनरसिप र मेरो जहिले पनि के भयो भने आफू बढ्दै गर्दाखेरि अरूलाई मोटिभेट गरेर लान पर्छ as a contributed team work, त्यसले मात्रै चाहिँ एउटा संस्थागत डेभलपमेन्ट र कम्युनिटी वाइजको डेभलपमेन्ट र राष्ट्रको विकास हुन्छ भन्ने मलाई जहिले पनि त्यो भाव चाहिँ छ। त्यही अनुसारले त्यही स्पिरिटले गर्दा पनि अहिले तपाईँले नाम लिनुभएको संस्थाहरूमा म प्रत्यक्ष अप्रत्यक्ष धेरै ठाउँमा अरू ठाउँमा पनि इन्भल्भ छु र त्यही सिलसिलामा आज हामी यहाँ कुरा गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
एकदमै welcome छ यहाँलाई। र मैले लिएका केही अन्तर्वार्ताहरूमा आजको यो अन्तर्वार्ता अझ विशेष हुनेछ भन्ने त्यो मलाई पनि लागिरहेको छ, किनभने एजुकेसनका कुराहरू, शिक्षाका कुराहरू आज तपाईँको यो अनुभवबाट मैले सुन्न पाउँदैछु, मलाई पनि केही सिकाइ हुनेछ भन्ने त्यो अपेक्षा हो। नेपालको शिक्षा व्यवस्था कस्तो देख्नुहुन्छ, यहीँबाट सुरुवात गरौँ।
अब यसको नेपालको शिक्षाको कुरा गर्दाखेरि अब मैले आफूलाई शिक्षाविद भनेर त म भन्दिनँ। I am basically म आफूलाई चाहिँ एज अ टेक्नोक्राटको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न चाहन्छु, किनभने अघि पनि भन्नुभयो विभिन्न आयाममा विभिन्न क्यापेसिटीमा काम गरेको भएर चाहिँ एउटा एरियल भ्यू मात्रै होइन कि 360 view where Nepal is from the multiple angle, not त्यो मल्टिपल एङ्गलबाट हेर्दाखेरि चाहिँ सेन्टरमा चाहिँ जहिले पनि प्र्याक्टिस चाहिँ के हो भने वर्ल्ड वाइड प्र्याक्टिस चाहिँ एजुकेसन्स भन्ने कुरा हुन्छ। र एजुकेसन भनेको चाहिँ तपाईँको 1 to 10 yeah 1 to 12 yeah one to एउटा ग्रेजुएसन गर्ने मात्रै शिक्षा होइन। There are a lot of circumstances which gives you always learning something, होइन? त्यो चाहिँ शिक्षा हो र त्यो शिक्षामा हामी कतै न कतै हाम्रो ठुलो ग्याप छ, which need to be done as a gap analysis। त्यसैलाई फोकस पोइन्ट गरेर चाहिँ हामीले अहिले एउटा नयाँ अभियानको सुरुवात गर्न खोजेको छौँ, जसलाई मान्छेले बुझेको जस्तो अर्गनाइजेसन्स या इन्स्टिट्युसन्स।
म त्यहाँ आउँछु। यो एउटा मिठो वर्ड यहाँले बोल्नु भएको थियो। नेपालको शिक्षाको बारेमा हामी कुरा गर्दै थियौँ। म त्यहाँ आउँछु अहिले एकछिनमा। नेपाली शिक्षा एकदमै टफ पनि भनिन्छ, हार्ड के हार्ड पनि भनिन्छ। जुन प्रकारले नेपालका कोर्सहरू छन्, यो विषयमा यहाँको के भनाइ छ? साँच्चै नेपाली शिक्षा एकदमै हार्ड नै हो? जस्तो बाहिरको कम्पेयरमा अझ एक वर्षसम्म पढ्यो, लास्टमा गएर चाहिँ 3 घन्टामा इक्जाम दिनुपर्ने त्यो सिलेबस सिस्टम अथवा बाहिरको शिक्षा प्रणाली जस्तो यहाँको नहुनु, अलिकति यसमा पनि कुराकानी गरौँ न।
यस्तो छ, यसलाई मैले एकदम स्ट्रेट फरवर्ड भन्नुपर्दाखेरि चाहिँ हामीले धेरै टाढा जान पर्दैन। हाम्रो शिक्षा प्रणालीमा कमी कमजोरी होला, अरू देशकोमा पनि पर्फेक्ट हुँदैन। तर के हो भने हामीले जे शिक्षाको अपेक्षा गरेको छौँ, त्यो अनुसारको प्रोडक्सन छैन। जस्तो म बिई पास गर्दैछु या 10 क्लास पास गर्दैछु भने 10 क्लास पास गर्नेको एउटा 16 वर्षको केटाको कन्फिडेन्ट लेभल यदि तपाईँले टाढा जान पर्दैन, त्यही 10 क्लास शिक्षा आजको दिनमा तपाईँले 10 क्लास एउटा नर्मल स्कुलबाट पढेको विद्यार्थी नेपालको र छिमेकी राष्ट्रको त्यही 10 क्लासको स्टुडेन्ट्स कम्पेयर गर्ने भने भयो भने एउटा सिस्टमले गर्ने या तपाईँले इन्डिभिजुअली या मैले गरे पनि हामीले त्यो एकदमै डिफ्रेन्सेस पाउँछौँ।
हुँदैन। Because of practical छैन, सैद्धान्तिक क्लास भइरहेको छ।
अब त्यसमा विभिन्न फ्याक्टरहरू छ, ओन्ली not education system, त्यसका प्यारलली जुन हामीले अहिले कुरा गर्दाखेरि प्र्याक्टिकलको कुरा गर्छौँ, तर प्र्याक्टिकल के फिजिक्स केमिस्ट्री मात्रै ल्याब गरेर प्र्याक्टिकल त हुँदैन। मैले तपाईँलाई एउटा एक्सपिरियन्स भनेँ भने तपाईँ हाँस्नुहुन्छ, वास्तवमा त्यो सही हो।
सुनाउनुहोस् न, सुनाउनुहोस्।
म एउटा कुनै कमर्सियल ब्याङ्कमा काम गर्थेँ। म रसियाबाट मास्टर टेक्नोलोजी बोकेर आएको मान्छे, 4 वर्ष एजुकेसन सेक्टरमा काम गरेर आएको मान्छे, एउटा हाकिमको चेयर मुनि बसेर मैले तार जोड्नु पर्थ्यो। त्यो what is the use of my knowledge? मेरो डिग्रीको महत्त्व के भयो? म त्यो बेलामा फ्रस्ट्रेट भएँ, तर म बाहिर गइनँ, विदेश गइनँ, म यहीँ बसेँ। I am still struggling, I am still learning। र म जुन आज क्यापेसिटीमा छु, म चाहन्छु कि भोलि आउने पिँढीलाई त्यो समस्या नहोस्। विदेश जाउन्, पढुन्, सिकुन्, तर they have to come back within the time frame of 2, 3, 4, 5 years। Education भनेको त्यति हो, आएर आफ्नै देशमा गर्ने हो। र सबैले बुझाएको छ, अर्को देशमा गएर भनेको सेकेन्ड सिटिजन त आफ्नो देशमा फर्स्ट सिटिजन भएर being a youth, after education, certain education, 10, 12, bachelor, whatever subject matter गरेर फोकस, बी पर्फेक्ट र being a youth, being a national of Nepal, what you can do your best is my motive to motivate all the students, all the society र होल नेपाललाई भनौँ न। त्यो चाहिँ हाम्रो मोटिभ हो, हाम्रो ग्रुप छ। त्यही भएर म आज यो काठमाडौँ बस्ने मान्छे नेपालगन्जमा आएर तपाईँसँग इन्टरभ्यू गर्दैछु।
आउनु भएको छ। हो, हामीले पार्श्वमा देखाइ पनि रहेछौँ यहाँहरूको नयाँ अभियान। यसलाई म पनि अभियानको रूपमा हेर्छु र यो आफैमा मलाई लाग्छ जुन प्रकारले नेपालगन्जमा उहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ आइटी सेक्टरका लागि, यो अभियान आफैमा हामी सबैले इफोर्ट दिनुपर्छ भन्ने कुरा।
Technology based knowledge, because आजको दिनबाट हेर्नुभयो भने अबको 5देखि 10 15 वर्षमा टेक्नोलोजी सो चेन्जिङ। र आज हामी जुन एआई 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 भनेको छु, what exactly AI त आज ओभरनाइट आएको होइन, AI was 30 years back
अझ त्यहाँ डिटेलमा जाउँला हामी, त्यहाँभित्र छिरौँला होइन। मैले पनि केही प्रश्नहरू तयार गरेको छु। जस्तो एजुकेसन अनि अल्टिमेटली जब कनेक्टेड छ नि त होइन?
of course.
हामीले पढिरहेको त्यो एजुकेसनले जुन प्रकारले यहाँ उत्पादन भइरहेका छन्, सबैले त्यो खालको स्वरोजगारको वातावरण नेपालमा पाइरहेका छन् अथवा अवस्था कस्तो देख्नुहुन्छ? त्यसपछि म भित्र छिर्छु।
अब अवस्था मैले खास मैले भन्नै पर्दैन, यो युवाले पनि बुझेछ, बुढाले पनि बुझेछ, तर गर्ने चाहिँ कसले हो?
म जब ओरिएन्टेड भएर कुरा गर्न खोजेँ।
Somehow somewhere it has to be start. यो सुरु त गर्नु पऱ्यो नि। अब वास्तवमा भन्ने भयो भने देश त सरकारको जिम्माको कुरा हो,
हजुरले भन्न खोजेको पढाइ अनुसारको जब छैन, पाइरहेका छैनन् भन्न खोज्नुभयो।
होइन? विभिन्न फ्याक्टर छ है, not one factor I'm talking about.
पाइरहेका छैनन्।
र जिम्मा त दायित्व तपाईँको, मेरो, सरकारको। र सरकारलाई पनि हामीले के दिन्छौँ त as a national, as a youth? मैले पढेको कुराको ब्याक चाहिँ के दिने हो त? कि मैले विदेशमा गएर एउटा ह्यान्डसम अमाउन्टको स्यालेरी रेमिटेन्सको हिसाबले यहाँ पठाउनु सक्नु पऱ्यो, होइन? होइन भने यहीँ बसेर मैले अन्टरप्रेनरसिप हुन्छ, स्टार्टअप हुन्छ,
मलाई भन्नु न, मैले सोधेको प्रश्नको जवाब दिनुहोस्। पढाइ अनुसारको यहाँ पढिरहेका विद्यार्थीले भनौँ अथवा एजुकेटेड मान्छेले रोजगार पाइरहनु भएको छ?
सेटिस्फ्याक्टरी छैन, गरिराखेको छ।
छैन। त्यो के कारणले भइरहेको जस्तो लाग्छ यहाँलाई?
त्यो त्यही ग्याप हो, त्यही ग्याप हो। हामीले अहिले यो अभियानमा मात्रै लागेको क्लिनली नेपालको कन्टेक्स्टमा it's already more than 2 years. तपाईँ कुनै पनि व्यक्तिका जानुहोस्, कुरा गर्नुहोस्, उसले सबै कुरा जानेको छ, बुझेको छ, उसलाई चाहिए पनि छ, रिक्वायरमेन्ट छ, तर डेयर टु do छैन। सरकार त कमी कमजोरी धेरै नै छ, प्राइभेट सेक्टरमा पनि त्यस्तो छैन, एकदम फ्यु अर्गनाइजेसन्सले अहिले केही गरेको देखिन्छ। अब कोही प्राइभेट अर्गनाइजेसनहरूले, तर उनीहरूले एकदम हाइली कमर्सियलाइज भ्यालुमा त्यसलाई हेरेको छ। तर हामी चाहिँ टप टु बटम होइन कि बटम टु टपमा अप्रोचमा चाहिँ एउटा स्किल गर्ने भन्छौँ नि, म्यान पावरलाई एउटा क्रिएटिभ, नलेजेबल, कन्फिडेन्ट, होइन, त्यो किसिमको प्रडक्सन चाहिँ एउटा 10 क्लास पास गर्दै गर्दा,
भनेपछि स्किल अभाव,
12 पास गर्दै गर्दा या बिई गर्दै गर्दाखेरि उसको कन्फिडेन्ट, इन्डिभिजुअल क्यापासिटी इन्हान्समेन्ट, जसलाई हामीले स्किल भन्छौँ, स्किल म्यान पावरको चाहिँ
कमी,
कमीलाई पूर्ति गर्नको लागि त्यो अभियान हामीले चलाउन खोजिरहेका छौँ।
त्यो तपाईँहरू आउँदै हुनुहुन्छ, त्यो आउँदै हुनुहुन्छ। मैले जोड्न खोजेको नेपालमा समग्र पढाइ त पढाएका छन्, तर त्यो स्किलको अभावले पनि एउटा त्यो पनि ल्याकिङ भइरहेको होला। स्वरोजगारका कुराहरू, मैले रोजगारीका कुराहरू गरिरहेको छु, किनभने धेरै मान्छे विदेशी हुनुपर्ने अवस्था, अनि साइन्स पढाए मान्छेले कृषि गरेको छ, के अरे म्यानेजमेन्ट पढाए मान्छे कहीँ त्यो अर्को एउटा जबमा काम गर्नुपर्ने बाध्यता, यो किन आइरहेको छ होला? स्किलकै कारणले हो या के हो भनेर खास मैले सोध्न खोजेको थिएँ।
स्किलको कारण हो, इन्सेक्युरिटीको कारणले हो। जस्तो मैले कुनै म कम्प्युटर साइन्स इन्जिनियरिङको, मैले चाहिँ अलिकति हस्पिटल म्यानेजमेन्टमा चाहिँ यता सोर्स फोर्स लगाएर मैले जब चाहिँ एउटा 1-1.5 लाखको पाउँछु भने why should I go for my profession? तर मलाई हेर्नुहुन्छ भने म हिजो 30 वर्ष अगाडि जे पास गरेर आएको थिएँ, कतिपय मान्छेलाई थाहा छैन होला, तर म यही फिल्डमा लागिरहेको छु, त्यो पनि बुझाएको छैन। किन बुझाएको छैन भने मेरो एक्टिभिटी त्यति देखिएको छैन इन फ्रन्टमा, because I am a researcher guy. हामी प्रचारक हौँ कि, प्रचारक भनेको चाहिँ इभेन्जेलिस्ट भन्छ। We are that, we have a group.
रिसर्चर त अगाडि आउँदैन नि।
Okay, Atul sir, मलाई
Until and unless you are ready to go to मार्केटमा हुँदैन। So we are now here go to मार्केटको फेजमा छौँ। We are trying our best from Nepalgunj. Banke Bageshwari त्यो एउटा फोकल पोइन्ट हुन्छ, ग्रुप छ, there is a college and school group छ, त्यो ग्रुपबाट चाहिँ हामीले सुरु गर्दैछौँ र उहाँ म्यानेजमेन्ट चाहिँ कन्भिन्स हुनुहुन्छ हामीले गर्न सक्छौँ भनेर। आउने एक वर्षमा हामीले at least 5 to 10 peoples skill man power अर्को वर्ष यहीँ बसेर फेरि कुरा गर्ने मौका दिनुभयो भने I will be more than happy.
तपाईँ के भन्नुहुन्छ, यसलाई प्रमिस गर्नुहुन्छ भन्ने कि
सुन्नुहोस्, प्रमिस चाहिँ कहिले पनि लाइफमा हुँदैन।
उत्पादनका कुराहरूमा होइन?
It's keep on trying हो। डुवर्सले जहिले पनि आइन्स्टाइनलाई हेर्नुभयो भने त्यही एप्पल झरेको कति वर्ष लगाएर प्रुभन गरेको छ भने।
हो।
सो
अतुल सर, मलाई यो भनिदिनुहोस् न, यो व्हाइट कलर जब के हो यो?
अब यसको विभिन्न हिसाबले मान्छेले बुझ्छन्। व्हाइट कलर भनेपछि यहाँ ब्ल्याक एन्ड व्हाइट बुझ्छन् अलिकति, त्यो होइन वास्तवमा। यसमा चाहिँ sound handsome amount of income होइन। अब देशमा गर्ने कि विदेशमा गर्ने, विदेशमा गरेर कोही 10 लाख कमाउँछ भने होइन, उसले 2 लाख चाहिँ यहाँ फ्यामिलीलाई पठाउन सक्ला, ऊ आफू पनि राम्रो बाँच्ने भयो, यहाँ पनि बाँच्ने भयो। तर हाम्रो चाहिँ के छ भने तपाईँले व्हाइट कलर त सोध्नुभयो, ब्लू कलर चाहिँ सोध्नु भएन
म सोध्छु, त्यहाँ पनि आउँछु।
होइन। त ब्लू कलर भनेको चाहिँ के हो? हामीले अहिले जुन हाम्रो
ल मलाई यो भनिदिनुहोस् ल, व्हाइट कलर जब भने कस्तो जब हो, ब्लू कलर जब भने कस्तो जब हो?
होइन, मैले भने नि ह्यान्डसम अमाउन्ट अफ मनी होइन। अब बाहिरतिर चाहिँ इयरली बेसिसमा हुन्छ। अब अहिलेलाई 1 करोड भनौँ, 1 करोड मेरो वर्षको कमाइ छ भने मैले नेपालमा पनि त आफ्नो फ्यामिलीलाई या बाबुआमालाई, प्यारेन्ट्सलाई त्यही हिसाबले सुविधा दिन सकेँ, म आफू पनि राम्रो बाँच्न सकेँ। तर हाम्रो अहिलेको स्थिति चाहिँ के हो भने लो एमाउन्ट या अनस्किल्ड म्यान पावर। अब अलिकति सरल शब्दमा भन्ने हो भने सबैलाई बुझ्न सजिलो होला, लेबर काइन्ड अफ जब होइन। त्यसमा जाँदाखेरि चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ म 25,000, 30,000, 40,000, 50,000, 1 लाखसम्म सेभ गर्ने सम्भावना चाहिँ छ। तर त्यो लाइफ चाहिँ पेनफुल छ। तपाईँले भने जस्तो अघि क्रस छ, कोही अलिक बडी बिल्डिङ गरेर बाउन्सरमा जान्छ, त्यही बाउन्सर फेरि स्विपरमा बसिरह होला हो, त्यही स्विपरले फेरि बाउन्सरमा पनि अप्सन्स पाए भने गइरह होला। त those are unskilled man power,
यसो बुझौँ,
इन्सेक्योर त्यो पायो भने गरिहालौँ।
हो, यसो बुझौँ, जुन प्रकारले यहाँले ब्लू कलर र व्हाइट कलर जबको अलिकति बुझाउन प्रयास गर्नुभयो, त्यो ब्लू कलर जब पाउनेलाई व्हाइट कलर जब बनाउने अभियानमा तपाईँहरू यो जोडिराख्नु भएको छ?
यस्तो छ, अब त्यो जो भइसक्यो भइसक्यो, we cannot change today onwards.
अबको
अब आजको दिनपछि यो अभियान आजै सुरु हुँदैछ भनौँ न, आजको दिनपछि आउने म्यान पावर या जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिनु न, एउटा बच्चा बन्ने प्रक्रिया भनेको कति हो? 9 महिना। त्यो 9 महिनाभन्दा अगाडि आए पनि अनम्याच्योर्ड हुन्छ, 9 महिना पछि आए पनि अनम्याच्योर्ड हुन्छ। त्यो 9 महिनाकै पिरियडमा जन्मिनुपर्छ। त्यही भएर शिक्षाको फोकस चाहिँ मलाई लाग्छ मिनिमम अफ 10 इयर्स हो। भनेको 15 इयर्स एउटा बच्चा पुग्दै गर्दा होइन, उसले एउटा डिसिजन मेकर हुनसक्छ, क्रिएटिभ हुनसक्छ होइन, इन्टेलिजेन्ट हुनसक्छ। त्यो कम्बिनेसन्सलाई चाहिँ हामीले स्किल भनेर भनेका छौँ। त्यही नै हाम्रो प्रयास हुन्छ कलेजको माध्यमबाट, पढाइको माध्यमबाट। रेगुलर कोर्स मात्रै गर्ने होइन, त्यसमा चाहिँ प्यारलली चाहिने सब्जेक्ट वाइज या उसको रिक्वायरमेन्ट, कहिलेकाहीँ इन्डिभिजुअल क्यापेसिटीमा अलिकति उसलाई बढी इन्टेलिजेन्स, या मोनिटरिङ या मेन्टरसिपको जरुरत पर्छ भने त्यसलाई पनि मध्यनजर गरेर, त्यही भएर त अघि पनि भनेको त अर्को वर्ष आउँदाखेरि हामीले एटलिस्ट त्यो अघि भनेको नम्बर लाई मिट गर्छौँ र फेरि पनि बसौँला।
ती उत्पादन गरिएका जुन टप 10 भए पनि उत्पादन गर्छु भन्नुभएको छ, उहाँहरू स्मार्ट जब होल्डर बन्नेछन्, हुनेछन्? तपाईँहरूको यो अभियानले त्यो दिलाउनेछ?
अफकोर्स, त्यही भएर त हामी लागेका छौँ। कहिलेकाहीँ के हुन्छ भने
जागिर पाइन्न भन्ने फेरि समस्या आउँछ फेरि नेपालमा।
होइन, जागिर त यस्तो हो, सुन्नुहोस्, फेरि पनि गभर्मेन्ट र प्राइभेट सेक्टरको कन्ट्रिब्युसन जबसम्म, जस्तो तपाईँलाई एउटा इक्जाम्पल भन्छु नि त, यो ड्राइभकै कुरा गरौँ न, राइडरको। अब पठाओ नेपालमा आउँदाखेरि नियम कानुन ल केही पनि थिएन, तर उसले स्टार्ट गर्यो।
हो।
Something, some people have to dare to do something differently. मलाई एउटा कोटेसन एकदम मनपर्छ, डर के आगे जित है।
हो।
डराएर बस्नुभयो भने त केही पनि हुन्न। सो समवन, कोही न कोहीले कहीँ न कहीँ त स्टार्ट गर्नुपर्छ, होइन?
त्यसो भए कसरी हामीले स्मार्ट जब चाहिँ क्रिएट गर्न सकिएला त? अझ बुझ्ने गरी भन्नु न सरल भाषामा।
होइन, मैले भनिहालेँ नि, रेगुलर कोर्सेस त हामीले 1देखि 10, 1देखि 12 या 1देखि ग्रेजुएसनसम्म पढ्नु नै पर्यो। सरकारले तोकेको फ्रेमवर्कमा त बस्नै पर्यो। त्योसँग प्यारलली टेक्निकल चिजहरू, त्यसमा चाहिँ ब्रेन स्ट्रमिङ, होइन, प्र्याग्मेटिक अप्रोचमा कुन क्लासको कुन लेभललाई चाहिँ कस्तो किसिमको टेक्निकल या प्र्याक्टिकल नो how चाहिन्छ, त्योलाई चाहिँ इनपुट दिने हो। त्यसमा सायद अब तपाईँहरूले भन्दाखेरि रेगुलर कोर्सदेखि फरक गर्ने भएपछि कस्टिङको कुरा होला, त्यो अफोर्डेबल कस्टिङ हो, त्यसमा केही छैन। एउटा मान्छे चाहिँ अहिले इन्डिया गएर यही कोर्स पढ्नु पऱ्यो भने पनि
उदाहरणसहित केही भन्न सक्नुहुन्छ? किनभने यो अन्तर्वार्ता सुनि हेरिरहँदा मान्छेलाई लाग्न सक्छ हामी एफोर्ड गर्न सक्छौँ सक्दैनौँ।
उदाहरण त हामी तपाईँलाई प्रोडक्ट बनाएर दिन्छौँ नि त, उदाहरणै त्यही हुन्छ। त्यो त
महँगो होला, मैले सक्दिनँ होला भन्ने खालका पनि।
होइन, रेगुलरभित्रै हो, नो, रेगुलर कोर्सभित्रै हामीले त्यसलाई व्यवस्था गरेको छौँ। अब त्यसको अलिकति महँगो होला भने होइन, रेगुलर कोर्सभित्रै एउटा हामी डिफ्रेन्टली चाहिँ हामीले त्यो स्किल म्यान पावर चाहिँ डेभलप गर्न सक्छौँ र त्यसको व्यवस्थापन पनि गर्न सक्छौँ। त्यसमा चाहिँ सरकार, अरू प्राइभेट सेक्टर, अरू सङ्घ संस्था सबैको हामीले हातोमातो गर्नुपर्छ, किनभने it's all about working together, growing together. किनभने वान म्यान सोले केही पनि गर्न सक्दैन। तपाईँले जतिसुकै भोकलिस्ट राम्रो भयो भने पनि म्युजिसियन गिटार बजाउने भएन भने तपाईँको भोइसको महत्त्व हुँदैन। त्यही भएर हामीले सोसाइटीलाई आह्वान गर्ने हो।
हो हो हो।
फर्स्ट हामीले स्टार्ट गऱ्यौँ, गर्छौँ, अगाडि बढ्छौँ, कोही पछाडि आओस् नआओस् हामी अगाडि बढ्छौँ र हामी गरेर देखाउँछौँ, हाम्रो कमिटमेन्ट हो त्यो।
म आएँ अब त्यहाँ पनि आएँ, म त्यहाँ आएँ, एकदमै राम्रो। म त्यहाँ आएँ। अब अर्को वर्ष अघि यहाँले कुरा छुवाइसक्नु भएको छ, अर्को साल यसरी नै तपाईँलाई यसरी हामीले स्टुडियोमा ल्याइरहँदा एटलिस्ट 10 जना भए पनि त्यस्ता अघि हामीले कुरा गरे जस्तै स्मार्ट जब प्राप्त होइन, ती उत्पादन गरिएका हामी व्यक्ति तपाईँसँग प्रुफसहित ल्याउँछु भन्नुभएको छ, त्यसको लागि एकदमै शुभकामना छ। जस्तो अहिले के भन्नुहोस् त तपाईँको तयारी, यो हामीले फ्रेममा पनि देखाउन खोजिरहेका छौँ, तपाईँहरूको के हुँदैछ, के खालको यो चाहिँ भनौँ न एनाउन्समेन्ट हो, अलिकति अब सेयर गरिदिनुहोस्।
धन्यवाद। यसमा चाहिँ यस्तो छ, अब यसमा दुईवटा पुरानो संस्थाहरू नेपालगन्जमै, एउटा स्कुल लेभल र अर्को चाहिँ हायर बी भनौँ न ब्याचलर लेभल, दुइटै 15-20 वर्ष एभरेज भने मैले, कोही 30 वर्ष छ, कोही 15 वर्ष होला, एभरेजमा त्यति चलेको कलेजहरू।
भन्न मिल्छ यो तपाईँहरूको संस्था?
Banke education group, it's a group of companies भनौँ न।
दुईवटा मर्ज गरेर हामीले चाहिँ
भनेपछि बाँके शिक्षा र बाँके बागेश्वरी मर्ज गर्नुभयो,
मर्ज गरेर
अब चाहिँ बाँके बागेश्वरी एजुकेसन ग्रुप बन्यो होइन?
ग्रुप भयो, राइट। त्योलाई चाहिँ मर्ज गरेर सानैदेखि एक क्लासदेखि नर्सरीदेखि नै माथि बीसम्म ब्याचलरसम्मलाई हामीले चाहिँ जोइन्टली यही चिजमा कन्भिन्स भएर दुइटै म्यानेजमेन्टले चाहिँ हुन्छ भनेर हामी यो अभियानमा लाग्यौँ।
एकदमै राम्रो, यो अभियान देशभरि हुनुपर्छ।
र यो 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 चाहिँ एउटा मोडुल होइन, बाँके एजुकेसन ग्रुप चाहिँ एउटा मोडुलको रूपमा चाहिँ यो अभियानमा सक्सेसफुल हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो यो खालको थिम अथवा यो खालको अभियान नेपालमा पहिला भएन, जुन यहाँले अहिले तयारी गर्दै हुनुहुन्छ।
अब हामीले विभिन्न स्कुल कलेजेसका विभिन्न तहका मान्छेहरूसँग धेरै अन एन्ड अफ कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँहरूलाई मैले अघि पनि भनेको थिएँ, रिक्वायरमेन्ट पनि छ, उहाँहरू आफ्नो इन्हान्समेन्ट पनि चाहनुहुन्छ, तर उहाँहरूलाई गर्नमा कन्फिडेन्ट छैन, यो के हो भन्ने कुरा। त्यही कुरा चाहिँ हामी यहाँ नेपालगन्जबाट चाहिँ देखाउन चाहन्छौँ देशभरि। त्यही भएर मलाई लाग्छ गर्नुभएको छ उहाँहरूले, एउटा सानसानो इसिएस भन्नुहुन्छ, अनि सानसानो ल्याबहरू मैले आफैले हाम्रो टिमले नै फिजिकली देखाएको छ स्कुलमा गएर। तर हाम्रो कन्सेप्ट फरक, focus skilling man power, sustainable skill, sustainable इकोसिस्टमलाई हामीले चाहिँ फोकस गरेको हो, यति हो हाम्रो। अब यसमा भोलि गएर के के जोडिन्छ, को को जोडिन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ हिँड्छौँ।
तपाईँ हामीलाई थाहा छ विद्यार्थी नै भविष्यका कर्णधार, देशका खम्बा हुन् र त्यही रिलेटेड यहाँहरूले यो अभियान ल्याउनु भएको छ। कसले के गरिदिनु पर्यो तपाईँको अभियान सक्सेस हुन्छ?
अब अहिले हेर्नुहुन्छ भने हामी त कम्प्लिटली गैर संस्था हौँ, प्राइभेट सेक्टर। प्राइभेट सेक्टरले जुन आँट गरेर देश र जनतालाई या विद्यार्थीलाई भनौँ, एउटा हामी चाहिँ स्किल म्यान पावर बनाएर दिन्छौँ, त्यो अभियानमा लागौँ भन्दा मलाई लाग्छ सरकारले पनि गर्नुपर्छ, सोसाइटीले गर्नुपर्छ, जस्तो नेपालगन्जवासीले गर्नुपऱ्यो, सोसाइटीले गर्नुपऱ्यो, अरू प्राइभेट सेक्टरहरूले म पनि गर्छु भनेर लाग्यो भने त यहाँ त स्किल म्यान पावरको प्रोडक्सन अहिले एसएलसीको रिजल्ट हेर्नुभयो भने एसएलसीको रिजल्टले तपाईँहरूको जुन हिसाबको बाहिर बाहिर जानुपर्छ, नजाने होइन, पढ्नु पनि जानुपर्छ, अब काममा पनि जानुपर्छ, तर फोकस चाहिँ नेपालमा हुनुपऱ्यो, नेपालमा बस्न पऱ्यो, नेपालमै काम गर्न पऱ्यो। सबै देशमा पनि त रेमिटेन्स छ नि त, इन्डियाकै रेमिटेन्स त्यत्रो ठुलो बिलियन्समा छ होइन, बाहिरैबाट गर्ने हो। तर के भने इन्डियाकै इक्जाम्पल लिनुहोस् न, धेरै टाढै जानु पर्दैन नि। अहिले गएको जुन रेमिटेन्स जुन आइरहेछ त्यो सबै स्किल म्यान पावरबाट आएको। हाम्रोमा त्यो स्किल म्यान पावरको त कसैले सोचेको नै छैन भन्ने जस्तो मलाई फिल भइसक्यो यो लास्ट 2 इयर्समा। हामीले जसरी एउटा ब्याकएन्डमा कन्सल्टेसन जस्तो अन एन्ड अफ गफ गरेर जुन कुराहरू बुझाएको थियौँ, स्किल म्यान पावर भन्ने शब्दमा मात्रै हो। उही पोलिटिसियनले चाहिँ देश बनाउनुपर्छ भने कसले बनाउनु त, कसले बनाउनु त? क्वेसन त त्यो हो नि।
ल अब कन्क्लुजनमा जाउँ।
कहीँ न
हामीले अघिदेखि यो कुराहरू गरिरहँदा यो कुरा जोडिएको छ। ब्याकग्राउन्डमा हामीले देखाइरहेको यो क्लासरुम भनौँ, स्टुडेन्ट भनौँ, यो बिल्डिङ भनौँ होइन, यो सबै ती विद्यार्थीका लागि तपाईँहरूले टार्गेट गर्नुभएको छ। ती विद्यार्थीलाई अब तपाईँको भनाइ के छ? हामी लगभग कन्क्लुजनमै छौँ। अझ तपाईँले मलाई क्लियर बनाइदिनुहोस्, अब आउने 2 वर्षभन्दा पछाडिका वर्षमा तपाईँहरूले के उत्पादन गर्न खोज्दै हुनुहुन्छ अथवा के गर्न खोज्दै हुनुहुन्छ?
एकदमै सर्टमा भनिदिनुहोस्।
अघि मैले भन्न खोजेको थिएँ तर त्यो सन्दर्भ अलिकति डाइभर्ट भयो जस्तो लाग्यो। अहिले करेन्टली हेर्नुहुन्छ भने टेक्नोलोजी फास्ट चेन्जिङ मोडमा छ र हाम्रो नेपालमा भनौँ न, अरूको किन भनौँ, नेपालभित्रै भएको एजुकेसन सिस्टममा चाहिँ धेरै ग्यापहरू छन्। अब त्यतापट्टि नजाउँ, तर हामीले आजको दिनबाट हेर्दाखेरि अबको 2, 5, 10, 15 इयर्स भनेको smart driven job, smart education हो, स्किल भनौँ अहिले हामीले हो गऱ्यौँ।
हामी सब छलफल गरिसक्यौँ हो।
त्यसमा चाहिँ अब विभिन्न शब्द छ, आइओटी छ, ब्लक चेन छ, होइन, युएमएल छ, एएमएल छ, यो दुनियाँ शब्दहरू जार्गनको रूपमा मात्रै होला, तर we are focus on that, based on that एउटा स्ट्यान्डर्ड सरकारले तोकेको शिक्षामा हामीले त्यो चाहिँ एड अन गरेर चाहिँ स्किल म्यान पावर निकाल्ने हाम्रो चाहिँ उद्देश्य हो।
वाउ,
त्यही भएर सबै नेपालगञ्जवासीलाई पहिलो त नेपालगञ्ज या पश्चिमका जति पनि विद्यार्थीहरू पढ्न चाहनुहुन्छ, अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ। तपाईँहरूको जे उद्देश्य छ, अब टेक्नोलोजी ड्रिभन जुन एउटा स्मार्ट एज भनेको अबको भनेको अघि ब्लु कलर या ग्रे कलर जबमा बस्ने होइन, स्मार्ट जबमा बस्ने हो। हामीले चाहिँ हार्डवर्क कि स्मार्ट वर्क भन्छौँ नि, त्यही हो। स्मार्ट एजमा छौँ, स्मार्ट एजमा काम गर्न पर्यो। त्यसको लागि धेरै टेक्नोलोजीहरू चाहिँ हामीले पेरिफेरीमा दिन्छौँ हाम्रो एजुकेसन सिस्टममा, which makes student a skill product at the end. सकिँदै गर्दाखेरि ऊ चाहिँ हरेक लेभल, हरेक क्लासमा चाहिँ ऊ स्किल, त्यो लेभलको स्किल मान्छे हुन्छ भन्ने हाम्रो विश्वास।
एकदमै निकै इन्ट्रेस्टिङ कुराकानी भयो। विशेष गरिकन बाँके बागेश्वरी ग्रुपका अन्य पदाधिकारीसँग पनि अझ यो तपाईँहरूको अभियानलाई सजिलो, स्टुडेन्ट ओरिएन्टेड र उहाँहरूलाई बुझ्न एउटा सहज होस् भन्ने हिसाबले म फेरि पनि आउने श्रृङ्खलामा जोड्दै जानेछु।
म एउटा कुरा जोडिहाल्छु।
हुन्छ हुन्छ।
म यो ग्रुपलाई धन्यवाद दिन चाहन्छु, किनभने अब म नेपालमा अब रेकर्ड मेरो यहीँको हो पुरानो, तर म जोडिन आएँ, उहाँहरूले मलाई यो अवसर पनि दिनुभयो। र बाँके एजुकेसन ग्रुपसँग एउटा एआई बेस भनौँ न फ्युचर प्रुफिङ आइडियाज लिएर चाहिँ भर्टिक्स ल्याब्स चाहिँ नेपाल र इन्डियामा एउटा जोइन्ट संस्था छ, नेपालमा नेपालमै छ, उहाँ वहीँ छ। त्यो चाहिँ research base, fully technology research base, जसलाई अहिले हामीले सानो शब्दमा एआई भन्छौँ, त्यसका सल्युसन्सहरू लिएर यो एजुकेसन सेक्टरमा फोकस गर्न खोजेको।
हुन्छ, हामी फेरि कुराकानी गरौँला। समय अलिकति लामो भयो, म फेरि पनि तपाईँसँग पनि जोडिने प्रयास गर्छु। आगामी दिनमा गफगाफ गरौँला, अन्य सरहरूसँग पनि हामी कुराकानी गरौँला। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण।
हस्, नमस्ते। हस्।